धरानका मेयरको पार्टीको कुरा गरौँ अथवा यता कुलमान घिसिङ आबद्ध रहने पार्टी उज्यालो नेपालको कुरा गरौँ, यी पार्टीहरूको जसरी अहिले एउटा एक खालको त लहर त चलेको जस्तो देखिन्छ, सबले पार्टीहरू दर्ता गर्ने होइन, विभिन्न ब्रान्डमा भनौँ न, व्यक्तिको नाममा पनि दर्ता भएको। अब यो निर्वाचनमा यी दलहरू यसरी दर्ता हुँदै गर्दाखेरि भोलि यो मतहरू चाहिँ विभाजन हुँदाखेरि कतै यही पुरानै राजनीतिक दलहरूको चाहिँ हाबी हुन सक्ने सङ्केत कतिको देखिन्छ तपाईँलाई?
तपाईँले उठाएको कुरा एकदम गम्भीर छ, सही कुरा हो।
किन उनीहरू त सङ्गठित नै छन् पहिलेदेखि नै।
किनभने एकदम उनीहरू त सङ्गठित त भइहाल्छन्, तुरुन्तै एलायन्स भइहाल्छन्। सरकार बनाउने बेलामा सबभन्दा पहिले उनीहरू नै सङ्गठित हुन्छन्, सङ्गठित भएर आउँछन् र अरूलाई अलिकति किनारा लगाउन थालिहाल्छन्। त्यो सम्भावना एकदम प्रबल छ। किन भन्नलाई भने यो वैकल्पिक शक्तिहरू यति छरिएका छन् आफआफैमा, यति धेरै छरिए भनेदेखि जनताले पनि के भन्छ भने आफै छरिएका छन्, यिनीहरूले के गरिखान्छन् भनेर जनताको आस्था, जनताको विश्वास चाहिँ नि आर्जन गर्छ। जनताले त तिनीहरूप्रति चाहिँ भरोसा त के आशै गर्न सक्दैन नि, विश्वास त धेरै परको कुरा। किन भन्नलाई भने आफै यस्तो छरिएका छन्, यति छरिएका छन्, यिनीहरूले के गर्छन्, अब के पनि गर्न सक्दैन। अब यिनीहरू सङ्गठित भएर आएको भएदेखि, ठोस भएर आएको भएको हुन्थ्यो। अब भनौँ न अलिकति फेरि अलिक कस्तो हुँदो रहेछ भने अलिक पोलिटिकल्ली आउन सकेन भने, जस्तो अब हाम्रो चाहिँ बुद्ध एयरका चाहिँ बस्नेजीहरूले पार्टी खोल्नुभयो, तर पार्टी खोल्नुभयो उहाँहरूको चाहिँ मतलब खोले पनि उहाँहरूको चाहिँ पार्टीको चाहिँ नामो निशान कतै पनि सुनिँदैन फेरि, हेर्नुहोस् है, होइन?
हो, उहाँहरूले पनि हो,
उनीहरूका त राम्रै मान्छे होला नि जस्तो लाग्छ मलाई, यसो हेर्दा हेर्दा होइन, मान्छे त नराम्रो, राम्रै मान्छे देख्छु म त्यहाँ मान्छे।
हो, व्यावसायिक हिसाबले पनि राम्रै हुन्।
जस्तो अब अरूमा अब हर्क साम्पाङजीको पार्टी नखोल्दैखेरि नै यसको बारेमा चाहिँ विभिन्न किसिमका टिका टिप्पणीहरू सुरु भएको छ। यो चाहिँ पुरा जातीय राजनीति गर्ने हर्क साम्पाङ, पुरै जातीय राजनीति गर्ने हर्क साम्पाङको पार्टीमा जातीय राजनीति त होला भनेर उसले पार्टीको दर्ता नगर्दै त्यो सुरु भइसक्यो भनौँ न एउटा, होइन? अब त्यस्तै अब हाम्रो चाहिँ उज्यालो नेपालमा पनि नौरङ्गी डाँफे भन्न थालिसक्यो, नौरङ्गी डाँफे। त्यहाँ चाहिँ अब राजावादीहरू पनि छन्, माओवादीहरू पनि छन्, होइन? अब कुलमान घिसिङलाई नै माओवादी भन्छन्। अब त्यो चाहिँ म चाहिँ सबै थरीको नौरङ्गी डाँफे भनेर उसलाई भनिसक्यो हाम्रो चाहिँ उज्यालो नेपाललाई, होइन? अब त्यस्तो भनिराखेको सुरुमै पार्टी नखोल्दैदेखि नै, पार्टी दर्ता नहुँदैदेखि अब त्यो चाहिँ यसरी चाहिँ जुन आइरहेको छ कुरा, बरु त्यसरी चाहिँ नेगेटिभ कुरा नआएको भनेको त बरु ती बस्नेजीहरूको पार्टी के हो, डाइनामिक डेमोक्रेटिक पार्टी के हो के अरे, होइन? त्यसको त बरु चाहिँ त्यसको बारेमा, त्यसको विरुद्धमा त कुनै टिका टिप्पणी त छैन, तर त्यो पार्टीको नामो निशान पनि छैन, फेरि कतै चर्चै छैन, ल हेर्नु है। त्यसले गर्दाखेरिमा यो अहिले चाहिँ आएका नयाँ पार्टीहरू यिनीहरू चाहिँ एकजुट भएर चाहिँ आएनन् भनेदेखि तपाईँको चाहिँ पुराना पार्टीहरू पेल्छन्।
फेरि त्यही पुरानै प्रवृत्ति चाहिँ देखा पर्न सक्छ भन्ने पनि त्यो स्पष्ट देखिन्छ होइन?
सक्छ। एमाले चाहिँ खस्किन्छ, एमाले खस्किन्छ, एमाले खस्किन्छ, तर चाहिँ मतलब पुराना पार्टीहरूले यिनीहरूको जरा हालेर बसेको फेरि उनीहरू चाहिँ जागेर आउँछन् र यो वैकल्पिक भन्नेहरू नयाँ भएरलाई चाहिँ पेल्दैछ।
हजुर।